दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। एमाले केन्द्रीय सदस्यहरूको कार्य विभाजन, डाक्टर धवन शमशेर राणाको समूह राप्रपाबाट बाहिरिँदै सामूहिक राजीनामा दिने ड्राफ्ट तयार। 21 खर्ब 24 अर्ब 34 करोडको बजेट करारपत्र कार्यान्वयन बन्दै अर्थमन्त्री प्रफुल्ल। गणतन्त्र दिवसमा निकै रोचक देखियो राष्ट्रपतिको कडा भाषण। बालेन्द्र शाह दर्शक र शक्ति सहयोग एकदमै प्रयोग गरेको देखियो। बजेटको नीति र निजी क्षेत्रहरूले के कस्तो दबावको महत्वाकांक्षा गरिरहेका छन् त? तीन नेताको घर खनतलासी हुने पक्राउ भने हामीलाई मात्र, देउबा दम्पतिको भनाई। पोखराबाट फरार गुण्डा नाइके सानो भाइको खोजी तीव्र, पक्राउ रिहाईको श्रृङ्खलाले प्रहरी नै चुनौती, प्रहरीलाई उत्तिकै शासक। सिंहदरबारमा एमाले संसदीय दलको बैठक निरन्तर जारी। बोरामा बाँधेर रतुवा नदीमा फालिएको अवस्थामा महिलाको शव फेला। भारतको कुशीनगरमा बन्धक बनाइएका 463 नेपालीको उद्धार, बेलहरिया नाका हुँदै नेपाल ल्याइयो। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर एक किशोरको मृत्यु। मनाङको खोत्रोमा ट्रक दुर्घटना हुँदा 2 जना घाइते। 50 युनिटभन्दा बढी विद्युत खपतमा लगाइएको कर फिर्ता लिन कुलमानको माग। नेकपाका संयोजक प्रचण्ड अस्पतालमा भर्ना। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। गणतन्त्र दिवसमा राष्ट्रपतिको कडा भाषण, बालेन्द्र शाह दर्शक र तर शक्तिको यति ठुलो रोचक प्रयोग। सैनिक मञ्चमा 19औं गणतन्त्र दिवसमा भव्यतापूर्वक मनाइयो। अघिल्ला गणतन्त्र दिवसमा देखिने गरेका दृश्य बदलाव आएको थियो भने मञ्चमा पूर्व प्रधानमन्त्रीहरूको उपस्थिति थिएन। यस्तो अवस्था स्थितिमा आयोजित दिवसलाई प्रधानमन्त्रीको आग्रहमा राष्ट्रपतिले सम्बोधन गरेका छन्। 19औं गणतन्त्र दिवसमा सैनिक मञ्च टोडीखेलमा मनाइएको थियो भने सरकारी शीर्ष अधिकारी, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्यहरू, विदेश कूटनीतिकहरूको उपस्थितिमा गणतन्त्र दिवस मनाइएको छ, जसमा प्रधानमन्त्रीले गर्ने सम्बोधन नै राष्ट्रपति रामचन्द्र पौडेलले गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा गरेको सम्बोधनको क्रममा शासक प्रणाली मात्रै फेरिएर जनताको अवस्था फेरिन नसक्ने जिकिर गरे। शासकीय स्वरूप र शैली फेरिए मात्रै जनताले गणतन्त्रको प्रत्याभूत गराउन सक्ने उल्लेख गरे। राष्ट्रपति पौडेलले गणतन्त्र दिवसको सभापतित्व गर्ने परम्परा थियो, जस अनुसार यस अघिका दिवसमा प्रधानमन्त्रीबाटै सम्बोधन हुने गर्थ्यो। तर यस पटक भने राष्ट्रपतिलाई गणतन्त्रको प्रतीकको रूपमा अघि सार्ने भन्दै मन्त्री परिषदको बैठकले गरेको निर्णयले नै सम्बोधन गर्न आग्रह गरेपछि उनले सम्बोधन गरेको भनिएको छ। तर सरकारको यो निर्णय आलोचनामा परेको छ। पूर्व प्रधानमन्त्रीको अनुपस्थित। पूर्व प्रधानमन्त्री अध्यक्ष रहने गणतन्त्र आयोजना मूल समारोह समितिका गृहमन्त्री लगायत सदस्यहरू रहने प्रावधान रहेको छ। जस अनुसार प्रधानमन्त्री र गृहमन्त्री बालेन्द्र शाह आफै रहेकाले उनले पूर्व प्रधानमन्त्रीलाई निमन्त्रणा नै पठाउँदा औपचारिकता मात्रै दिएको बताइन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले औपचारिक निमन्त्रणा नआएको जिकिर गरेको छ भने पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि प्रतिनिधि सभा सदस्यको हैसियतमा डाकिएको बुझिएको छ। यता अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल पनि अनुपस्थित भएका छन् भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हङकङमा छन्। यसरी पूर्व प्रधानमन्त्रीहरूलाई गणतन्त्र दिवसमा बोलाउने परम्परामाथि बालेन्द्र शाहले किन उपेक्षा गरे, यस विषयमा भने बिस्तारै खुल्दै जाने अपेक्षा गरिएको छ। कसले के भने गणतन्त्र दिवसको शुभकामना दिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले सरकारी शैलीको आलोचना गरेका छन्। प्रचण्डले भनेका छन्, हामी बीच राजनैतिक मतभेद हुन सक्छ, संसदीय परिपाटीमा संख्यात्मक गणनाहरू पनि हुन सक्छ, फरक हुन सक्छ, तर राष्ट्रिय सरोकारका मुद्दामा संवाद र सहकार्य हाम्रो संस्कार बस्नुपर्छ। संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षा हामी सबैले पहिलो जिम्मेवारीका रूपमा लिएर गर्नुपर्दछ। परिवर्तनका उपलब्धिलाई कमजोर बनाउने कुनै पनि प्रयास नगरियोस् र नसोचियोस्, यो राम्रो हुँदैन। नेपाली जनताले सङ्घर्षबाट प्राप्त गरेको संरक्षण गर्नै पर्ने उनले बताएका थिए। अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि गणतन्त्र दिवसको शुभकामना दिँदै यसमा एकदमै ध्यान दिनुपर्ने बताएका छन्। त्यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि असन्तुष्टि पोखेको देखिन्छ। गणतन्त्रको विकल्प गणतन्त्र नै हुने जिकिर गरेका ओलीले भने लोकतान्त्रिक व्यवस्था र लोकप्रिय नारा बीचको भिन्नता समाजले तत्काल होइन, जीवन भोगाईको नीतिमा बिस्तारै थाहा पाउने बताएका छन्। जनताको निराशाबाट लाभ लिन संस्थामाथि अविश्वास रोप्ने र भावनालाई दुरुत्साहन गरेर लोकतान्त्रिक संरचनालाई कमजोर बनाउने प्रवृत्तिबाट लोकतान्त्रिक अधिकारी कमजोर बन्ने तथा अधिनायक तल्लो हुने जोखिम रहेको बताएका छन्। अब यी नेताहरूले जति भाषण गरे पनि तर बालेन्द्र शाहले भने कसैलाई पनि गणतन्त्र दिवसका दिन बोलाएनन्। यो किन र के हो भन्ने कुरा बिस्तारै खुल्दै जाला, तर अहिलेलाई भने सबैको ध्यान आकर्षण भएको छ। प्रचण्ड नै गणतन्त्रका पिता भनेर चिनिन्थे। गणतन्त्र ल्याउनमा सबैभन्दा ठुलो योगदान छ भने प्रचण्डको योगदान छ। त्यो प्रचण्डको योगदान हो र त्यसैले पनि प्रचण्डलाई यस गणतन्त्र पिता भनिरहँदा, गणतन्त्र पिता भनेर मानिरहँदा बालेन्द्र शाह प्रधानमन्त्री भएको सरकारले भने गणतन्त्रका दिवसका दिन प्रचण्डलाई नबोलाउँदा अर्थात् त्यो मञ्चमा नल्याउँदा खल्लोपन देखिएको जनता स्तरबाट आवाज उठिरहेको छ। बजेटबारे निजी क्षेत्रले के भन्यो? सरकार महत्वाकांक्षी बनेको दावी। सरकारले ल्याएको बजेटबाट निजी क्षेत्रले उत्साहित बनेको छ। बजेटको महत्वाकांक्षामा बोके पनि कार्यान्वयनको पक्ष हेरेर थप प्रतिक्रिया दिन ठिक हुने जिकिर गरिरहेको छ। यता बजेटबाट उत्साह थपिएको भन्दै नीतिगत विषयले सहजता प्राप्त गर्ने निजी क्षेत्रले पनि विश्वास लिएको छ। सरकारले बजेट मार्फत सरकार कर घटाउन खोजेको भन्दै निजी तथा निजी क्षेत्रहरूका उत्साहित बनेका दावी गरेका छन्। तर यो कति सम्भव हुन्छ अहिले नै भन्न सक्ने अवस्था छैन, त्यो भोलिको कामले नै देखाउनेछ। समग्रमा बजेट सुन्दा उत्साहित बनेको जिकिर गरेको निजी क्षेत्रले विस्तृत अध्ययनपछि थप भने सकिने के हुन्छ भन्ने कुरा अहिले नै भन्न सकिन्न। सरकारले गर्दै गएको कामबाट नै रिजल्ट आउनेछ। विगतमा राजनीतिक स्थिरता नहुँदा निजी क्षेत्रले सरकारबाट स्थिरताको अपेक्षा गर्न नसकिने अवस्थाबाट यो पटक नयाँ दिशातर्फ लगिएको निजी क्षेत्रको जिकिर देखिन्छ। उनीहरूले सरकारको गम्भीरतापूर्वक लिने र आर्थिक क्षेत्रलाई चलायमान बनाउने काममा तीव्र दिने विश्वास समेत व्यक्त गरेको देखिन्छ। त्यो पनि अब निजी क्षेत्रले सरकारप्रति भरोसा गरेको हो कि भन्नेमा पनि विश्वास लाग्न थालेको छ। यसैगरी निकै महत्त्वपूर्ण बजेट प्रस्तुत भएको छ। यो बजेट प्रस्तुतमा सरकारले कसरी लान्छ र कसरी कार्यान्वयन गर्छ सबैको ध्यान चासो पुगेको छ। यसै सन्दर्भमा 21 खर्ब 24 अर्ब 34 करोडको बजेट करारपत्र कार्यान्वयनमा अर्थमन्त्री प्रफुल्ल देखिएका छन्। यो कति सम्भव छ, कार्यान्वयन हुन्छ कि हुँदैन त? राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले पहिलो बजेट सार्वजनिक गरेको छ। व्यापार सुधार, नागरिक करारपत्रको कार्यान्वयन र आर्थिक वृद्धिमा 7% सपना देखेको सरकारले 21 खर्ब बढीको बजेट ल्याएको छ, जसमा बजेटको अवस्था र राजस्वदेखि वैदेशिक ऋण अनुदानसम्म रहला। सरकारको आगामी आर्थिक वर्ष 83 र 84 को लागि कुल रु 21 खर्ब 24 अर्ब 34 करोड बजेट विनियोजन गरिएको छ। संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै डाक्टर स्वर्णिम वाग्लेले कुल विनियोजन मध्ये चालुतर्फ 12 खर्ब 17 अर्ब 58 करोड अर्थात् 59.8% बजेट विनियोजन गरिएको छ। पुँजीगततर्फ भने 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् कुल विनियोजनको 20.1% विनियोजन गरिएको छ। वित्तीय व्यवस्थामा 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् कुल विनियोजनको 19.1% रहेको छ। यो खर्चले अब कसरी कहाँ के गर्छ त? डाक्टर स्वर्णिम वाग्लेले एकदमै विद्वान पनि भएको कारणले र उहाँले देश विदेशमा विभिन्न देशहरूमा विश्वव्यापी रूपमा काम गरेको हुनाले, अर्थविज्ञ समेत भएको हुनाले र विभिन्न देशहरूमा सल्लाह सुझाव र प्रतिक्रिया दिने व्यक्ति, एउटा दायित्व, एउटा विशेषज्ञ भएको कारणले पनि अब नेपालमा यस्तो अर्थमन्त्री पाउँदा अब डाक्टर स्वर्णिम वाग्लेले कसरी अगाडि लैजालान्, कसरी प्रफुल्ल पार्लान् भन्नेमा सबैको ध्यान पुगेको छ। त्यसको लागि भने कम 2 वर्ष हेर्नुपर्ने अब सबै जनस्तरबाट आवाज उठेको छ। स्वयं रासपाले पनि आज भन्यो भोलि हुँदैन, विकासलाई ट्याम लाग्छ, कमसेकम आफूलाई 1 देखि 1.5-2 वर्षसम्म हेर्नको लागि रासपाले अनुरोध गरेको छ। त्यतिन्जेलसम्म हामीले यो भनेको बाचा कार्यान्वयन गर्न सकेनौँ भने हामी सरकार छोडेर हिँड्छौँ भन्दै यस्तो बाचा पत्र समेत गरेका छन्। उता डाक्टर धवल शमशेर राणाको समूह राप्रपाबाट बाहिरिने सामूहिक राजीनामा दिने ड्राफ्ट तयार गरेको छ। देशको प्रमुख राजावादी शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा विभाजनको डिलमा पुगेको छ। विभिन्न विषयमा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग असहमति राख्दै महामन्त्री डाक्टर धवल शमशेर राणा नेतृत्वको समूह पार्टीबाट बाहिरिने अन्तिम तयारीमा जुटेको छ। राप्रपाभित्र लामो समयदेखि दुई लाइनको अन्तरसङ्घर्ष चल्दै आएको छ। संस्थापन र इतर समूहको नेतृत्व राणाले नै गरिरहेका थिए। यही अन्तरसङ्घर्षको अन्तत दुःखद पट्टाक्षेप हुन लागेको छ। आगामी जेठ 18 गते होटल यस्तो प्यागोडामा पत्रकार सम्मेलन गरेर सामूहिक राजीनामा घोषणा गर्ने तयारी नेताहरूले गरेका छन्। सामूहिक राजीनामाको ड्राफ्ट पनि तयार भइसकेको छ। राणा समूहले पार्टी सञ्चालनमा नेतृत्वको चरम स्वेच्छाचारीको प्रदर्शन गर्दै आएको तथा पार्टीको आधारभूत मान्यता र एजेन्डाहरूबाट विचलित बनेको आरोप समेत लगाएका छन्। राजीनामाको मस्यौदामा भनिएको छ, जुन मान्यता र उद्देश्य लिएर राप्रपाको संस्थापन भनिएको थियो ती सबै नामले मात्र हुँदैन, प्रवृत्तिमा निकै कमजोर देखिएको बताएको छ। राज संस्था पुनर्स्थापना आन्दोलनहरू तुहाउन मूल अगुवा नै अग्रसर भए। संसदमा सैद्धान्तिक राज संस्थाको पक्षमा एउटा पनि प्रस्ताव दर्ता भएनन्। एकता महाधिवेशनको पार्टीमा नयाँ ऊर्जा र सम्भावनाका ढोकाहरू खोलेको तर मूल नेतृत्वका कारण नै सबै सम्भावनाहरू जीर्ण बन्दै गएको मसौदामा उल्लेख गरिएको छ। पार्टीको वैचारिक मान्यता र आधारलाई ल्याएर पार्टीको मूल नेतृत्वले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुधार गर्ने प्रचण्डको घरको चुनावी सामान कार्यक्रमको समर्थन गरेको आरोप समेत लगाएका छन्। सैद्धान्तिक राजसंस्था पुनर्स्थापना गर्ने लक्ष्य लिएको पार्टीको मूल नेतृत्व गणतन्त्र सुधारको पक्षमा किन अग्रसर भयो, सामूहिक राजीनामा पत्रको मसौदामा भनिएको छ। पार्टीको मूल लाइन र महाधिवेशनको निर्णयले विपरीत जानुपर्ने बाध्यता थियो। नेतृत्व कार्यशैली र अकर्मण्यकै कारण प्रतिनिधि सभा निर्वाचन 2082मा राप्रपाका अधिकांश उम्मेद्वारहरूको जमानत जफत भएको दावी संस्थापन र इतर पक्षले गर्दै आएका छन्। केन्द्रीय कार्य समिति, कार्य सम्पादन समिति लगायतका बैठकहरू मार्फत पटक पटक सचिनका लागि दबाब दिँदा पनि कुनै सुझाव नभएको गुनासो गरेका छन्। संस्थापकहरूले नै ठूलो चुनौती सामना गरेर राप्रपालाई वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा उभ्याएको गौरवशाली इतिहास छ। तर यी त न अग्रजहरूको सामना हुन्छ न त नवयुवाहरूको कदर नै हुन्छ। खेलको नियम पालना नहुने, निष्ठा इमान्दारी होइन, निजी लड्न यस्तो नहुने भन्दै अब राप्रपा फुटेर तीन टुक्रा हुँदैछ। ज्ञानेन्द्र साई कता जाँदैछन् त? यस विषयमा पनि महत्त्वपूर्ण जानकारी हामी सकेछ, अन्त्यसम्म साथ दिनुहोला। भारतको कुशीनगरमा बन्धक बनाइएका 463 जना नेपालीको उद्धार, बेलहरिया नाकाबाट नेपाल ल्याइयो। आकर्षक जागिर र राम्रो कमाईको प्रलोभनमा पारेर भारतको उत्तर प्रदेश स्थित कुशीनगरमा बन्धक बनाइएका 463 जना नेपालीलाई सकुशल उद्धार गरिएको छ। लुम्बिनी प्रदेश प्रहरी र जिल्ला प्रहरी कार्यालय रूपन्देहीले भारतीय प्रहरीको विशेष सहयोगमा उनीहरूलाई बन्धक मुक्त गराई नेपाल ल्याइएको हो। रूपन्देहीको प्रमुख एसपी जनक शाहीका अनुसार उद्धार गरिएका सबै नागरिक र उनीहरूलाई बन्धक बनाउने गृहलाई 8वटा भारतीय बस मार्फत बेलहरिया नाका हुँदै नेपाल ल्याइएको छ। हाल उनीहरू सबैलाई जिल्ला प्रहरी कार्यालय भैरवामा राखिएको छ। नेपालको एउटा ठगी गिरोहले आकर्षण जागिरहरूको प्रलोभन देखाएर विभिन्न जिल्लाका ती युवा युवतीहरूलाई सुनौली नाका हुँदै भारतको कुशीनगर पुर्याएको थियो। त्यहाँ पुर्याएपछि उनीहरूलाई बन्धक बनाई प्रति व्यक्ति 7,000 भारतीय रुपियाँदेखि 1 लाख नेपाली रुपियाँसम्म रकम असुल गरिएको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायक उपरीक्षक डीएसपी श्री श्री शान्त श्रीवास्तवका अनुसार यो गिरोहहरूले नेटवर्किङ व्यवसायहरूको शैलीमा ठगी धन्दा चलाइरहेको थियो। त्यहाँ पुर्याएका युवा युवतीहरूलाई एउटा समूहले तालिम दिने र अर्को समूहले मोटो रकम असुल गरेर नयाँ सदस्यहरू विस्तार गर्ने काम जबरजस्ती लगाउने गरेको पाइएको छ। कुशीनगरमा बन्धक बनाएर राखिएका युवा युवतीका आफन्तले फिरौती रकम समेत माग गरिसकेको भन्दै इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी परेको छ। सोही उजुरीका आधारमा प्रहरीले तत्काल अनुसन्धान र खोजी कार्य सुरु गरेको थियो। प्रहरीले प्राप्त सूचनाको आधारमा पिछा गर्दै जाँदा उनीहरूलाई बन्धक बनाएर राखिएको ठाउँ पत्ता लगाएको थियो। त्यसपछि नेपाली प्रहरीले भारतीय प्रहरीसँग समन्वय गरी संयुक्त अपरेसन मार्फत उनीहरूको उद्धार गरिएको हो। यस घटना र ठगी गिरोहहरूका बारेमा प्रहरीले थप अनुसन्धान अगाडि बढाएको जानकारी दिएको छ। बोरामा बाँधेर रतुवा नदीमा फालिएको अवस्थामा एक महिलाको शव फेला परेको छ। झापाको दमकमा बोरामा बाँधेर रतुवा नदीमा फालिएको अवस्थामा एक महिलाको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार दमक नगरपालिका 10 स्थित सेतुमारी पुल मुनि एक महिलाको शव फेला परेको हो। बोरामा बाँधेर रतुवा नदीमा फालिएको अवस्थामा आज बिहान 10 बजे शव फेला परेको प्रहरीले जानकारी दिएको छ। महिलाको कपाल र हात बाहिर निस्केको र शरीर बोराभित्र रहेको अवस्थामा शव भेटिएको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभएको छ। शव गन्हाएको अवस्थामा भेटिएको अन्दाजे 20-22 वर्षकी जस्तो देखिने महिलाको पहिचान खुलेको छैन। डीएसपी खड्काले भने घटनाको अनुसन्धानका लागि जिल्लाबाटै एउटा टिम घटनास्थल पुगेका छौँ र पुर्याएका छौँ। अनुसन्धानपछि मात्र त्यहाँ के भएको हो भन्ने वास्तविक समाचार न्युज नेपाल टिभीलाई जानकारी दिने त्यहाँका डीएसपी खड्काले जानकारी दिनुभएको छ। नेकपाका संयोजक प्रचण्ड अस्पतालमा भर्ना हुनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालमा भर्ना हुनु भएको छ। प्रचण्डको सचिवालयका अनुसार स्वास्थ्य समस्या देखिएपछि उहाँलाई आज बिहान मेडिसिटी अस्पतालमा पुर्याइएको थियो। अस्पतालमा जाँच गरेपछि चिकित्सकहरूले निमोनियाको संज्ञा दिएका छन्। निमोनिया भएको चिकित्सकहरूको सल्लाह उनलाई मेडिसिटीमै भर्ना गरिएको मुख्य स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिएका छन्। प्रचण्डको अवस्था अस्वस्थ भएका कारण शुक्रबार गणतन्त्र दिवसको समारोहमा पनि सहभागिता भएका थिएनन्। त्यसपछि भने उनलाई हेरचाह गरिएको र त्यहाँ त्यही हेरचाहको क्रममा राखिएको जानकारी दिएको छ। महिलाको अर्थपूर्ण सहभागिता र नेतृत्वले मात्रै समृद्ध समाज निर्माण सम्भव छैन, नेता आङदेवे। नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीमराज आङदेवेले 8औं राष्ट्रिय महिला अधिकार दिवसका अवसरमा सम्पूर्ण नेपाली दिदीबहिनी तथा आमाहरूमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। दिवसको अवसरमा शनिबार एक शुभकामना सन्देश जारी गर्दै उहाँले महिलाको क्षमता, सृजनशीलता, नेतृत्व, योग्यता र राष्ट्र निर्माणका मुख्य आधार स्तम्भ भएको उल्लेख गर्नुभएको छ। नेता आङदेवेले राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक तथा सांस्कृतिक क्षेत्रमा महिलाको अर्थपूर्ण सहभागिता र नेतृत्व मात्रै समावेश, न्यायपूर्ण र समृद्ध समाज निर्माण गर्न सकिने स्पष्ट पार्नु भएको छ। नेपालको संविधानले सुनिश्चित गरेका महिला अधिकारहरूको प्रभावकारी कार्यान्वयन, सामना अवसरको सुनिश्चितता तथा महिलाको आत्मनिर्भरता र सशक्तिकरण आजको प्रमुख आवश्यकता रहेको उनको भनाइ छ। कानुनी रूपमा अधिकार प्राप्त भएर मात्र हुँदैन, त्यसलाई व्यवहारमा उतार्न अझै थप प्रयासको खाँचो रहेको औँलाउनु भएको छ। आफ्नो देश, आफ्नो देश, आफ्नो सन्देश। नेता आङदेवीले नेपालको लोकतान्त्रिक आन्दोलन, महिला आन्दोलन, सामाजिक रूपान्तरण तथा राष्ट्रिय निर्माणका विभिन्न चरणमा महिला नेतृत्वले पुर्याएको ऐतिहासिक रहेको र महिला सबैभन्दा देशमा ऐतिहासिक काम गरेको, महिला नभई सृष्टि समेत चल्न नसक्ने भन्दै आङदेवीले महिलाप्रति खुलेर प्रशंसा गर्नुभएको छ। केपी शर्मा ओलीको प्रस्तुति, अरू दलले साथ नदिँदा चुनावमा हार्नु परेको गुनासो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुराना दलहरूलाई सिध्याउने षड्यन्त्र जारी रहेको बताएका छन्। बुधबार आपनी दुई जारी गर्दै ओलीले लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका दलहरूलाई सिध्याउने षड्यन्त्र भइरहेको सन्देश पठाएका हुन्। नयाँ र पुरानाको नाममा लोकतन्त्रका लागि लामो सङ्घर्ष गरेका राजनीतिक दल र नेतृत्वलाई विस्थापित गर्ने षड्यन्त्र जारी छ। ओलीले अपानी लेख्नु भएको छ। 23 र 24 को भदौको घटनापछि प्रतिगमनतर्फ बढ्ने मुलुकलाई लयमा फर्काउने एमाले प्रतिनिधि सभामा पुनर्स्थापना एजेन्डा अगाडि बढाउने ओलीले आपानीमा लेख्नु भएको छ। तर अरू दलहरूले साथ नदिएकोले चुनावमा भाग लिन बाध्य भएको र त्यसपछि आफू पराजय भएको बताउनु भएको छ। प्रतिगमनतर्फ अग्रसर भएको मुलुकलाई संविधान र लोकतन्त्रको बाटोमा उभ्याउनका लागि प्रतिनिधि सभाको पुनर्स्थापना अपरिहार्य छ भन्ने हाम्रो विश्लेषणलाई नेपालका अन्य लोकतान्त्रिक दलहरूले साथ नदिएका कारण हाम्रो पार्टी समेत निर्वाचनमा जानु परेको र ओलीले बताएका छन् भने त्यसपछि आफ्नो पार्टीले पराजय बेहोर्नु परेको बताउनु भएको छ। अरू दलले साथ नदिँदा भाग लिनु परेको चुनाव एमाले जित्न नसकेको पनि ओलीको लेखाइ छ। निर्वाचनको परिणाममा हाम्रो पार्टीमा अपमाच भयो, नेपालका प्रमुख लोकतान्त्रिक पार्टीहरूको पक्षमा समेत रहेन ओलीले सन्देश दिनुभएको छ। ओलीले निर्वाचनको प्रक्रिया समेत शङ्का गरेका छन् भने यद्यपि त्यसबारे छिटै समीक्षा प्रतिवेदन ल्याइने पनि उल्लेख गरिएको छ। यो निर्वाचन अघि पछिको निर्वाचन जस्तो रहेन, यसको परिणाम पनि स्वाभाविक रहेन अपानीमा लेखिएको छ। यस सन्दर्भमा पार्टीले समीक्षा प्रतिवेदन मार्फत आफ्नो दृष्टि बाहिर ल्याउने समेत बताइएको छ। शङ्कर पोखरेलले भने बजेट भाषणमा विकास र समृद्धिका ठूला कुरा गरेको सुनियो, कति कार्यान्वयन होला? एमाले महासचिव शङ्कर पोखरेलले सरकारले बजेट भाषण र विकास समृद्धिका ठूला नारा घन्काए पनि बजेटको प्राथमिकताले त्यसलाई पूर्णतः अस्वीकार गरेको बताएका छन्। पोखरेलले विकास योजनालाई विगत भन्दा कम प्राथमिकतामा राखिएको आरोप लगाउँदै साधारण खर्च कटौती घोषणा गरिए पनि व्यवहारमा खर्च वृद्धि गरिएको उल्लेख गरिएको छ। त्यस्तै विदेशीका नेपालीहरूलाई स्वदेशमै रोजगारी दिने बाचा गर्ने सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेट घटाएको भन्दै उनले आलोचना गरेका छन्। कृषि तथा वन मन्त्रालयको बजेट कटौतीले उत्पादन वृद्धि र आत्मनिर्भरतामा रेमिटान्स आधारित अर्थतन्त्रलाई प्राथमिकता दिएको सन्देश दिन खोजेको उनको भनाइ छ। पोखरेलले बजेटमा करको दर निर्धारण र राजस्व लक्ष्य बीच कुनै सन्तुलन नरहेको दावी समेत गरेका छन्। बजेटले यथार्थलाई स्वीकार गर्न नसकेको उल्लेख गर्दै उनले 23 र 24 भदौमा भएको विध्वंसपछि उत्पन्न असुरक्षा भयलाई सम्बोधन गर्नुपर्ने बेला गृहमन्त्रीको बजेट समेत घटाइएको बताइएको छ। उनले शान्ति सुरक्षाको अभावमा लगानी प्रबन्ध र रोजगारी सिर्जना सम्भव नहुने उल्लेख गर्दै बजेट भाषणमा सुनिए जस्तो व्यवहारमा पनि कार्यान्वयन आएको भए राम्रो हुने टिप्पणी समेत गरेका छन्। त्यो पनि बालेन सरकारले नै तय गर्दैछ। बालेन सरकारले कसरी जाने के गर्ने भन्ने कुरा अब अर्थमन्त्री रहेका विशेषज्ञ समेत रहेका डाक्टर स्वर्णिम वाग्लेको हातमा परेको छ। यो सबै कुराहरू डाक्टर स्वर्णिम वाग्लेले नै गर्नुहुनेछ। हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। 50 युनिटभन्दा बढी विद्युत खपतमा लगाइएको कर फिर्ता लिन कुलमान घिसिङको माग। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने उपभोक्तामाथि 5% मूल्य अभिवृद्धि कर भ्याट निर्णय फिर्ता लिन माग गरेका छन्। सरकारले शुक्रबार प्रस्तुत गरेको बजेटमा 50 युनिटभन्दा धेरै विद्युत खपत गर्ने उपभोक्तालाई 5% कर लगाउने उल्लेख गरिएको छ। घिसिङले सामाजिक सञ्जालमा मन्तव्य जारी गर्दै उक्त निर्णय आम उपभोक्ताको हित, ऊर्जा रूपान्तरणको लक्ष्य तथा स्वदेशमै उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियान विपरीत रहेकाले फिर्ता लिन माग गरेका छन्। उनले मासिक 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने अधिकांश सामान्य घरायसी उपभोक्ता रहेको उल्लेख गर्दै नयाँ करले लाखौं परिवारको मासिक खर्च बढाउने र भान्सा अझ महँगो बन्ने दावी समेत गरेका छन्। घिसिङले विद्युत पहुँच विस्तारसँगै घरायसी प्रयोजनमा विद्युतको प्रयोग बढिरहेको अवस्थामा सरकारले करको अतिरिक्त भार थपेर उपभोक्तालाई दण्डित गर्ने प्रयास गरेको आरोप समेत लाग्ने गरेको छ। खाना पकाउने, पानी तताउने तथा अन्य घरेलु प्रयोजनमा विद्युत प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने बेला त्यस्तो कर लगाइनु उचित नभएको उनले तर्क गरेका छन्।
स्वदेशमै उत्पादित विद्युतको खपत बढाउन प्रोत्साहनमूलक नीति ल्याउनु पर्ने अवस्थामा सरकारले उल्टै विद्युत प्रयोगकर्तालाई निरुत्साहित गर्ने दमन चालेको टिप्पणी गरेका छन्। यसले विद्युतीय चुलो लगायत उपकरणहरूको प्रयोग घटाएर पुनः एलपी ग्यासतर्फ निर्भर बढ्न सक्ने उनको तर्क छ। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर एक किशोरको मृत्यु भएको छ। डडेलधुराको आलिताल गाउँपालिका 1 बनतालाको 16 वर्षीय किशोर अनिल विकको करेन्ट लागेर मृत्यु भएको छ। चार्ज भइरहेको बेला अनिलले मोबाइल चलाउँदा करेन्ट लागेको जनाइएको छ। शुक्रबार बेलुकी आफ्नै घरको सुत्ने कोठामा मोबाइल चार्जमा लगाएर चलाइरहेका बेला उनलाई करेन्ट लागेको प्रहरीले जानकारी दिएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका विकलाई उपचारका लागि डडेलधुरा अस्पताल लगिएको थियो। अस्पतालमा चिकित्सकहरूले परीक्षण गर्दा उनलाई मृत घोषणा गरिएको जानकारी दिएको थियो। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया यतिन्जेलसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। एकचोटि फेरि पुनः मुख्य समाचार। बिचौलिया भट्ट सहित 40 भन्दा बढी धेरैलाई मुद्दा चलाउन सिफारिस। देशभर पश्चिम स्थानीय वायु तथा न्यून चापीय क्षेत्रको प्रभाव आज सातै प्रदेशमा चट्याङसहित मध्यम वर्षाको सम्भावना। माइती घरमा सुकुम्बासीहरूको नारा, होइ होइ सरकार भोट मेरो खोइ। विभिन्न पार्टीसँग एकता वार्ता भइरहेको छ। वैकल्पिक शक्तिका रूपमा स्थापित हुन्छौँ कुलमान घिसिङ। बालेन्द्र सरकारको बजेट आम नागरिकले के पाए? सडक पूर्वाधारलाई उच्च प्राथमिकता, 1000 किलोमिटर कालोपत्रे, 275 पुल निर्माणको लक्ष्य। शङ्कर पोखरेलले भने बजेट भाषणमा विकास र समृद्धिका ठूला कुरा सुनियो, कार्यान्वयन हुन्छ कि हुँदैन। केपी ओलीको प्रस्तुति अरू दलले साथ नदिँदा चुनाव हार्नु पर्यो। निजी क्षेत्रमा बढ्ने विद्यार्थीहरूलाई अब 3% कर, अभिभावक र सञ्चालनले गरे भर्सना। महिलाको अर्थपूर्ण सहभागिता र नेतृत्व मात्रै समृद्ध समाज निर्माणमा सम्भव छ, नेता आङदेवी। नेकपाका संयोजक प्रचण्ड अस्पतालमा भर्ना। 50 युनिटभन्दा बढी विद्युत खपतमा लगाइएको कर फिर्ता लिन कुलमान घिसिङले गरे माग। मोबाइल चार्ज गर्ने क्रममा करेन्ट लागेर एक किशोरको मृत्यु। भारतको कुसुमबाट 354 नेपालीहरूलाई उद्धार।